हामी ३ जना यस्तो डरलाग्दो जङ्गलको बीचमा छौँ जहाँ रात परेपछि हरेक आवाजले शरीरलाई श्रृङ्ग बनाइदिन्छ। नजिक कोही मान्छे छैनन्, कुनै बस्ती छैन, केवल घना जङ्गल र चारैतिर सुनसान। तर आज हामी यही जङ्गलमा लगातार 24 घण्टा बिताउने चुनौती लिएका छौँ। यही आगो बाल्ने छौँ, यही खाना पकाउने छौँ र यही रात कटाउने छौँ। तर रात बढ्दै जाँदा यस्तो यस्तो घटना हुन थाल्यो जसलाई हामीले कहिल्यै कल्पना गरेका थिएनौँ। के हामी यो चुनौती पुरा गर्न सफल भयौँ कि बीचमै जङ्गल छोडेर भाग्नु पर्यो?
यस्तो यस्तो भेटिने रहेछ यो जङ्गलमा चाहिँ। ठाउँको नाउँ चाहिँ नाउली हो, नाउली भन्छन्। नाउली चाहिँ त्यही कारणले राखेको, एउटा नाउली भन्ने मान्छे चाहिँ यतै बितेको रहेछ होइन। यो कुरा गर्ने बित्तिकै पानी पऱ्यो त यार केटाहरू।
मलाई पनि यहीँनिरको भन्छ नि।
Hey guys, welcome back to my new video. आज हामीहरू चाहिँ जङ्गल जाँदैछौँ। किन भन्दाखेरि किनकि हामी चाहिँ जङ्गलमा 24 घण्टा बिताउन जाँदैछौँ होइन केटाहरू? रेडी छौ?
रेडी।
आज चाहिँ मसँग दुईजना छन्, एउटा चाहिँ काले भइहाल्यो अनि एउटा चाहिँ अर्को काले, ठुलो काले, यो चाहिँ सानो काले होइन, यसको नाम चाहिँ विवेक भण्डारी। अब चाहिँ हामी जङ्गल जाँदैछौँ। आज चाहिँ हामी चाहिँ त्यो जङ्गलमा चाहिँ 24 घण्टा धेरै जसो चाहिँ हामी दुईजना मात्र 24 घन्टा बिताउँथ्यौँ, तर आज एउटा अर्को थपेको छौँ, उसलाई लग्दैछौँ।
बिताउनेवाला छौँ।
ऊ आफै जान्छु भन्यो, सो त्यसैले गर्दा चाहिँ हामी जान लागिरहेको छौँ। काले रेडी छस्?
रेडी।
डर त लाग्दैन नि? लाग्दैन तँलाई? डर मान्दैनस्? गाइस हामीले चाहिँ धेरै सामानहरू लगेर गएको छौँ, हेर्नु सक्नुहुन्छ यो पनि हतियार पनि लगेर गएको छौँ होइन, अनि टेन्ट सेन्ट सब ल्याएर लगेर गइरहेको छौँ। त्यो चाहिँ म हजुरहरूलाई जङ्गलमै देखाउँछु। ल अब चाहिँ म धेरै कुरा गर्दिनँ, अब अरू कुरा चाहिँ त्यही माथि जङ्गलमै गरौँला होइन। लगभग त्यो जङ्गल पुग्न चाहिँ हाम्रो यहाँबाट माथि छ, यहाँबाट लगभग 30 देखि 35 मिनट चाहिँ लाग्छ। सिधा उकालो हो, उकालो उकालो जानुपर्छ, अनि माथिनिर चाहिँ भेटिन्छ। अनि त्यतै चाहिँ हामी टेन्ट हाल्छौँ, अनि आफूलाई खाने बस्ने होइन, अब सबै त्यतै व्यवस्था गर्छौँ। हामी के गर्छौँ, जसरी भए पनि हामी चाहिँ 24 घन्टा बिताउनेवाला छौँ। भाइजी एक्सर्साइज पनि गरिरहेको छु आजभोलि चाहिँ, हेर्न सक्नुहुन्छ हल्का बडी पनि देखिरहेको छ। काले भाइ रेडी छस्?
हजुर। रेडी।
जङ्गलमा त हेर बाघ भालु आउँछन्, तँलाई समातेर लग्यो भने के गर्छस्?
खाँदैनन् मलाई, मेरो दाइ तिनीहरूको म।
आमा त
होइन, खाँदैनन्।
ल लगाइ जब चाहिँ हामी जान्छौँ। म त यत्तिकै जान्छु, माथि चाहिँ केही लगाउन्न, तल चाहिँ फुल लगाएको छु। अब उनीहरूले त फुल फुल लगाएर गएको छन् होइन, किनकि अब जङ्गलमा त किरा फटेङ्गा के के आउँछन् होइन, सो त्यसैले गर्दा। ल केटा रेडी? ल अब चाहिँ हामी जान्छौँ। माथि आइसक्यौँ, जङ्गलतर्फ जाँदैछौँ। यहाँ थकै पनि लास्टै, अनि त्यसैमा आजभोलि गर्मी पनि अति हुने। हामी चाहिँ जाने भनेको त्यहाँ माथि त्यो डाँडा देखिरहेको नि, त्यहाँको तल चाहिँ जङ्गल छ, त्यहाँ रुखहरू पनि छन्, घना छ। हामी चाहिँ त्यतै जान लागिरहेको। ए दुईजना चाहिँ तल आइरहेको छन् केटाहरू, काले भाइ र अर्को ठुलो काले सानो काले। ए काले कस्तो भइरहेको छ भन्?
हजुर।
त्यो ज्याकेट किन लगाइस् यार?
अब पानी पर्छ भनेर लाएको।
यस्तो गर्मीमा अघि भर्खर चाहिँ पानी परेको थियो, अहिले ठ्याक्कै रोकेको है। हेर्न सक्नुहुन्छ पातमा पनि पानी छ नि त, केही मिनट अगाडि चाहिँ पानी परेको, त्यसले गर्दा चाहिँ हामी घरमै बस्यौँ एकछिन। अनि जब पानी रोक्यो तब हामी चाहिँ अहिले जङ्गलतिर आइरहेको छौँ। अनि आज राति पऱ्यो भने चाहिँ झ्याउ हुन्छ होला जस्तो लागिरहेको छ। यो टेन्ट छ नि, टेन्ट चाहिँ वाटरप्रुफ हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन। खोला पनि पुगिसक्यौँ अहिले चाहिँ। यो खोलामा चाहिँ पानी पनि छ, हामीले चाहिँ पानी पनि ल्याएर आएको छैनौँ। हामी चाहिँ ठ्याक्कै खोलाको नजिकै बस्छौँ, किनकि रातिमा चाहिँ पानी ल्याउन सजिलो हुन्छ। त्यसैले गर्दा हामीले चाहिँ पानी ल्याउने भाँडो चाहिँ लगेर गएको छौँ। अनि खोला नजिकै बस्छौँ, अनि त्यहाँबाट हामी चाहिँ पानी ल्याएर त्यसपछि हामी चाहिँ खानेकुराहरू बनाउँछौँ। ए कस्तो मेरो त पसिना नै आइसक्यो। कुकुर पनि आयो मेरो चाहिँ, ऊ त्यहाँ गइरहेको छ। आजै कुकुरलाई पनि लग्ने हो हामीसँगै जङ्गलमा। आज कुकुरलाई पनि लिने हो, कुकुरलाई पनि त्यतै बसाल्ने हो। के काले के गरेको त्यो? हाँ?
यो यसो हावा छेकेको
अँ। आजको त्यस्तो तँलाई गर्मी भएर क्या, त्यस्तो तँलाई जाडो भएर गर्मी महिनामा? हँ?
भएन। हामी चाहिँ जङ्गलको छेउछेउमा चाहिँ पुगिसकेका छौँ। अनि यो अनि म अनि अङ्कल म तिनजना चाहिँ जङ्गलमा चाहिँ 24 घन्टा चाहिँ सर्भाइभ गर्न गइरहेका छौँ। गर्मी चाहिँ लास्टै भयो।
दुईजना चाहिँ हिँडिरहेको छन्। ए फाइनली एउटा रुख पनि भेट्यो, ठुलो रुख है जङ्गलको चाहिँ। यस्तो छ, मैले त चप्पल लगाएर आएको छु जङ्गलमा। आइज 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 पप्पी आइज। ए यो चाहिँ मेरो पप्पी, कुकुरलाई पनि लगेर गइरहेको छौँ आज चाहिँ हामी जङ्गलमा। ऊ हाम्रो गाउँ चाहिँ ऊ तल छ, हामी त्यहाँबाट आएको, अहिले चाहिँ यहाँ पुगिसक्यौँ। अनि यी जङ्गलमा बाघहरू पनि चरिरहेको छन्। आइज ठिक छ, आइज। आच्छु पुरा पसिना नै आयो, यस्तो उकालो छ। यो उकालोबाट सिधा माथि गएपछि पुगिन्छ। हिँडिरहेको छौँ हामीहरू तिनजना। आइया यहाँबाट ऊ माथि जङ्गल देखिरहेको छ नि, हो त्यतै हो हामी जाने चाहिँ। अहिले त कस्तो मजाको हावा चलिरहेको छ, अनि चराचुरुङ्गीको पनि आवाज आइरहेको छ। फाइनली हामी चाहिँ जङ्गलमा पनि पुगिसक्यौँ। हामी अझ योभन्दा माथि घना जङ्गलमा जान्छौँ आज चाहिँ। यो त सामान्य हो, माथि जङ्गलमा गएर फेरि आफूलाई बस्ने ठाउँ खोज्नु पऱ्यो होइन, अब टेन्ट हाल्ने ठाउँ खोज्नु पऱ्यो, अनि दाउरा साउरा खेड्नु पऱ्यो। गाइस धेरै काम गर्नुपर्छ क्या, यस्तो च्यालेन्ज भिडियो गर्दाखेरि चाहिँ बहुत गाह्रो हुन्छ। ए काले, के पछाडि यस्तो बोकेको त त्यो के हो?
यो पछाडिको ओ हुट
अँ पछाडि के यो पुछु जस्तो?
यो हामीहरूलाई चाहिँ बोक्ने भाँडाकुँडा, बोक्ने भने चाहिँ खाने, खाने भने चाहिँ पकाएर खानेकुरा।
अँ अँ बोक्ने भाँडाकुँडा। ए हो र? अर्कोले तैँले के लगिरहेको त्यसमा?
सब सामान त्यस्तो खाने, पकाउन खाने सामानहरू।
ए हेर्न सक्नुहुन्छ यस्तो छ है। अझै हामी चाहिँ माथि जान्छौँ, घना जङ्गलतिर जान्छौँ। आज हामी तिनजना मात्रै होइन, चारजना, किनकि मेरो पप्पी पनि छ मसँग, त्यसले गर्दा हामी चारजना छौँ है। पप्पीलाई ल्याउने सोच त थिएन, हाम्रो पछाडि पछाडि आएछ, ल्याएर आएको है। अहिले पनि आइरहेको छ हाम्रो पछाडि पछाडि। मेरो चाहिँ पप्पी आउने बित्तिकै पानी पिउन गइसक्यो है। ए ल आइज आइज पप्पिया, आहा आइज आ पप्पी। फाइनली हामी चाहिँ जङ्गलमा पनि पुगिसक्यौँ, हामीले चाहिँ आफूलाई बस्ने ठाउँ पनि खोजिसक्यौँ। अब हाम्रो च्यालेन्ज यहाँबाट स्टार्ट हुन्छ। हेर्न सक्नुहुन्छ गाइस, माथि साइड जङ्गल छ, यसको चारैतर्फ जङ्गलै जङ्गल छ है। अब चाहिँ हाम्रो च्यालेन्ज स्टार्ट भयो। घरबाट चाहिँ यहाँ पुग्न चाहिँ कति मिनट लाग्यो भन्दाखेरि समथिङ 30 मिनट लाग्यो ठ्याक्कै। अनि पप्पी पनि यहाँ छ, पप्पीलाई पनि लास्टै थकै लाग्यो है, कुकुरलाई त थकै लाग्यो भनेपछि अब सोच्नु हामीलाई त कतिको थकै लाग्यो होला भनेर नि पुरा पसिनै पसिना आएर यसको मुखभरि पसिना आएछ, यसको पनि पुरा। कस्तो भयो भन्काले
पसिना पसिना यहाँ नुहाइसकेँ।
तँलाई कस्तो भयो?
लास्ट आपत भयो तलदेखि आउँदा यहीँसम्म आउँदा।
लास्टै गाई तलदेखि यहाँ पुग्नु पऱ्यो होइन, गाह्रो थियो। र अब म हजुरहरूलाई देखाउँछु है हामीले चाहिँ कस्तो ठाउँ बनाएको छौँ भनेरै। हेर्न सक्नुहुन्छ यहीँ यो ठाउँ त बनाएको छैनौँ, गोरुहरूले हगेको रहेछन्। यहाँनिर चाहिँ हामी यो ढुङ्गासुङ्गा मिलाएर ठ्याक्कै यतै टेन्ट हाल्ने टाइपको चाहिँ हामी बनाउँछौँ। अनि त्यसपछि हामी यतै बस्छौँ। हामी चाहिँ खोला नजिक बसेको छौँ, पानी पनि यहीँ तलनिर छ, यो खोलानिर यहाँनिर चाहिँ खोला हो उताको, त्यहाँ चाहिँ पानी छ। अनि त्यहाँबाट चाहिँ हामी पानी ल्याएर आउँछौँ पछि। अब हामी चाहिँ यतानिर आफूलाई बस्ने ठाउँ चाहिँ बनाउँछौँ। अब रेडी छौ केटाहरू?
रेडी।
एकछिन रेस्ट गरौँ अनि बनाउँला होइन, लास्टै थकिलागेको छ। अब हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्छौँ, मजाले बस्छौँ अनि त्यसपछि बनाउँछौँ। आइया लास्टै थकै लाग्यो। घरबाट चाहिँ यहाँ पुग्न चाहिँ 30 मिनट लाग्यो। सिधै उकालो हो क्या त्यहाँ घरबाट चाहिँ सिधै उकालो होइन। अब यहाँबाट हामी घर जानु छ भनेपछि हामीले सिधै ओह्रालो हुँदै जानुपर्छ। 30 मिनट उकालो, पुरा थकै लाग्यो। काले चाहिँ तल पानी ल्याउनु गएको छ अहिले। अनि यहाँ कुकुर र म चाहिँ बसिरहेको छौँ। कुकुर पनि लास्टै थाक्यो मेरो चाहिँ। यो चाहिँ मेरो आफ्नै कुकुर है। यसको नाम चाहिँ के हो थाहा छ? त्यो नाम के हो भन् त? यसको नाम चाहिँ के हो? यसको नामै राखेको छैनौँ क्या अहिलेसम्म चाहिँ। गाई चाहिँ यो कुकुरको नाम के राखौँ भनिदिनु है, सबैजना कमेन्ट गर्नु, एउटा राम्रो नाम भनिदिनु है। ल आज यो पनि हामीहरूसँग यतै बस्छ होला सायद, भोलि 24 घन्टासम्म यो बस्न सक्छ। अब राति ऊ त जान पनि सक्छ तल। अब यहाँबाट लगभग 30 मिनट लाग्छ है। अब यसलाई त कति मिनट लाग्छ भनेपछि यसलाई त 15 मिनट लाग्छ होला होइन पप्पी? मलाई त निन्द्रै लागिसक्यो। ड्रोन सट हेर्ने गाइज, 1 2 3 ड्रोन सट। ओ गाइज क्या दामी देखिरहेको छ है या, यस्तो छ। यो माथि साइड जङ्गल चाहिँ त्यहाँ माथि साइड छ है जङ्गल चाहिँ, त्यहाँ चाहिँ रुखहरू टन्नै छन्। हामी चाहिँ हल्का रुख नभएको ठाउँनिर आएर चाहिँ बसिरहेको छौँ। यहाँनिर जुन खोला हुन्छ नि, खोलाको नजिक आएर चाहिँ बसिरहेको छौँ।
यो चाहिँ प्राकृतिकले नै फिल्टर गरेको पानी हो यो चाहिँ।
अहिले चाहिँ हामी जङ्गलमा पनि पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ जङ्गल, यसो छ जङ्गल सङ्गल। अनि हामी चाहिँ अनि यतै बस्छौँ। च्यालेन्ज छ अब 24मा बिताउन सकिन्छ कि सकिँदैन, अनि बाघ भालु आएर खाइदिन्छन् कि त्यो पनि डर लागिरहेको छ। अनि पानी चाहिँ हामी चाहिँ यहाँ नजिकै चाहिँ किन बसेको भन्दाखेरि चाहिँ पानी चाहिँ तल चाहिँ खोला नजिकै छ। अनि हामी चाहिँ यतै चाहिँ पानी नजिक भयो भने चाहिँ अनि तर ऊ तल गयो भने चाहिँ अनि एक्लै चाहिँ डर लाग्छ। अनि बाघ भालु सालु आउने पनि खाइदिन्छन्। अनि एक्लै चाहिँ अब यतै 24 आवर बिताउने सकिन्छ कि सकिँदैन होला। यो भिडियो हेर्नु होला अन्तिमसम्म।
हामी चाहिँ अहिले यहाँ जङ्गलमा पनि पुगिसकेका छौँ। यो जङ्गल वरिपरितिर चारैतिर जङ्गल छ, हेर्न सक्नुहुन्छ गाइस। हामी चाहिँ त्यो जङ्गलको बिचमा छौँ। बिचमा अहिले जङ्गलमा खाली छ। हामी अहिले तल उतादेखि हामी तलदेखि उतादेखि हामी यहाँ
दुइटाले बोलेको सुनिहाल्नुभयो होला। अब चाहिँ हामी आफूलाई बस्ने यहाँनिर चाहिँ टेन्ट हाल्छौँ है। हामीलाई चाहिँ यो ढुङ्गोले डिस्टर्ब गरिरहेको छ। अब चाहिँ हामी यो ढुङ्गो फाल्छौँ। यो ढुङ्गोलाई चाहिँ ऊ यहाँ तल साइड लगाइदिन्छौँ। अनि यति ठुलो स्पेस हुन्छ ठ्याक्क। अनि यहाँ चाहिँ हामी चाहिँ टेन्ट हाल्छौँ। ल केटाहरू रेडी छौ?
रेडी
सकेर त हो? सकिन्छ, सकिन्छ भन्न।
सकिन्छ।
हिम्मत कहिले हार्नुहुन्न है केटाहरू। त्यहाँ ढुङ्गा हाल्दा बिच्छौ त। लेगमा चाहिँ खतरा पावर हुन्छ भने यही हो कि लेगको वर्कआउट गर्नुपर्छ भने यही हो। लेगको वर्कआउट गऱ्यो भने फाइदा यो हुन्छ। फाइनली गाइज हेर्न सक्नुहुन्छ हामीले चाहिँ यति ठुलो ढुङ्गालाई नै पल्टाइदियौँ। इनर्जी गाइज हेर्न सक्नुहुन्छ अघि कस्तो थियो, अहिले चाहिँ हामीले यस्तो बनाइसक्यौँ। लगभग 15 मिनट लाग्यो है, यति बनाउनुमा चाहिँ 15 मिनट लाग्यो। या अब चाहिँ हामी यसको तल बिछ्याइदिने चाहिँ पातहरू ल्याउन माथि यहाँ जङ्गलतिर जान्छौँ, त्यहाँभित्र जान्छौँ है। जम्काले हिँड माथितिर। क्या दामी भएको छ, सिधा बनायौँ कि अघि चाहिँ बाङ्गो थियो अनि यत्रो ठुलो ढुङ्गो पनि थियो, ढुङ्गो पनि यहाँनिर लगायौँ अनि यसलाई चाहिँ सिधा गऱ्यौँ। अब चाहिँ हामी केही पातहरू काट्न जान्छौँ माथितिर। ए गाइस गोरु मरेको रहेछ है, ऊ तल हड्डी मात्र छ। ल हामी चाहिँ अहिले माथि रुख भएको ठाउँमा नि आइसक्यौँ। अब यो छ नि यसको चाहिँ पातहरू काटेर लिन्छौँ तल, अनि तल चाहिँ बिछ्याइदिन्छौँ हामी। जुन यो रुखको मैले पातहरू काटिरहेको छु नि, यसको पात चाहिँ न गोरुले खान्छ न बाख्राले खान्छ, जनावरहरू केहीले पनि खान्नन्। सो त्यसैले गर्दा चाहिँ मैले काटिरहेको छु। बचाऊ बचाऊ बचाऊ, यो स्पाइडरम्यान या। मैले पात नि काटिसकेँ। अब चाहिँ हामी पात लगेर जान्छौँ तल। यति धेरै छन्, उस तल त्यसै पनि लगिसक्यो, पातहरू ल्याएर पनि आइयो। अब चाहिँ म यो पातलाई चाहिँ यहाँ तल बिछ्याइदिन्छु। कमिलै कमिलाहरू छन् कि जताततै, यता पनि कमिलाहरू छन् है। जुन जुन ठाउँमा हामीले यस्तो राख्यौँ नि त्यो त्यो ठाउँमा कमिलै कमिला छन् नि। यहाँ पनि ब्यागमा पनि कमिलै कमिला छन्, अनि यो ब्यागमा पनि यता साइड कमिलै कमिला छन्। हामीलाई त गाह्रै हुन्छ जस्तो लागिसक्यो। टेन्टभित्र चाहिँ नपसे भइहाल्यो। जङ्गलमा त यस्तो के के भेटिन्छन् के के भेटिन्छन् है, कमिला त नभेटिने त कुरै भएन। तल साइड पनि यो बिछाइसकेँ। अब चाहिँ हामी टेन्ट लगाउँछौँ यहाँनिर चाहिँ।
गाइस हेर्न सक्नुहुन्छ मैले चाहिँ टेन्ट पनि हालिसकेँ। हेर्न सक्नुहुन्छ क्या दामी देखिरहेको छ है मस्तको। अब चाहिँ के गर्छु भन्दाखेरि टेन्ट पनि लगाइयो, अब यो सुत्नको लागि पनि भइसक्यो। टेन्ट चाहिँ मैले कस्तो ठाउँमा लगाएको छु अब म यहाँबाट देखाउँछु है। के गाइस हेर्न सक्नुहुन्छ यस्तो ठाउँमा चाहिँ यता पनि रुख छ, पारी साइड पनि खाली छैन, यता साइड पनि रुख छ, यता साइड पनि रुख छ। यहाँ चाहिँ मैले टेन्ट लगाएको छु। अनि यहाँ चाहिँ हामीले बस्ने बनाइरहेको छौँ, ऊ भाइहरूले चाहिँ बस्ने बनाइरहेको छन्। अनि चुलो पनि त्यहाँनिर बनाउँछौँ, खाना चाहिँ यहाँनिर बनाउँछौँ, सुत्न चाहिँ हामी त्यहाँ टेन्टभित्र जान्छौँ। अनि यता साइड हेर्न सक्नुहुन्छ गाइस, यता साइड पनि पुरा जङ्गलै जङ्गल छ। यो छ नि, यो चाहिँ टिमुरको रुख है। अनि पारी साइड चाहिँ रुखहरू छैनन्, तर यो हाम्रो ठाउँमा चाहिँ त्यति साह्रो घना जङ्गल चाहिँ छैन, ठिक्कैको छ क्या। चुलो चाहिँ अहिले बनाउँला, त्योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई हामीले के ल्याएर आएको छौँ होइन त्यो देखाउँछु है। खानेकुराहरू चाहिँ के के ल्याएर आएको छौँ त्यो देखाउँछु। ल गाइस, यसमा चाहिँ के छ, यसमा चाहिँ भाँडाकुटी होला नि सायद, एक दानो चाहिँ अनार छ। हेर्न सक्नुहुन्छ तिनवटा थाल ल्याएर आएको छौँ। अनि यसमै दुईवटा भाँडा ल्याएर आएको छौँ। यसमा चाहिँ मसला तिनीहरू छ, एउटा चाहिँ चक्कु छ। मैले यो पनि ल्याएर आएको थिएँ, ठ्याक्क रुखमा बाँधेर बस्नु पर्ला सोचेको थिएँ के हुन्छ। अनि एउटा चाहिँ मैले लाइट ल्याएर आएको छु, यो लाइट तेल छ, यसमा चाहिँ नुन मर्चा छन् होइन, टमाटर त्यो छ। हेर्न सक्नुहुन्छ चामल भयो, यो मासु पनि छ। आज चाहिँ हामी यो जङ्गलमा मासु भात बनाएर खानेवाला छौँ। 3 प्याकेट करेन्ट पनि छ, करेन्ट चाहिँ हामी भोलि खान्छौँ। यो चाहिँ माइक भयो, अनि यो चाहिँ मेरो पावर ब्याङ्क भयो, किनकि चार्ज लगाउनु पर्यो। अहिले चाहिँ राति पनि हुन लागिसक्यो, सो त्यसैले गर्दा अब चाहिँ हामी मासु र भात बनाउँछौँ। अनि अरू सामान चाहिँ यतै यहाँ राखिदिन्छु। हामीले चाहिँ यति नै ल्याएर आएको छौँ जस यो जङ्गलमा चाहिँ 24 घन्टा बिताउनको लागि। लगायत अब चाहिँ चुलो बनाउँछु है।
दुईटा चाहिँ दाउरा ल्याउन गइरहेका छौँ। दाउरा चाहिँ कता कता पाइन्छ त्यो चाहिँ थाहा भएन। दाउराको खोजीमा हिँडिरहेछौँ।
तिनीहरू चाहिँ दाउरा ल्याउन गएको छन्। अब म चाहिँ यहाँ चुलो बनाउँछु। चौतारीमा झ्याम्मै चौतारीमा भरियाहरूले भारी बिछाउँछन्, आफ्नो थकाइ मेट्छन् नि, त्यस्तै जङ्गलमा हामीले पनि बनाएको छौँ। हामी नि यहाँ खाना खान्छौँ। ल अब चाहिँ म यहाँनिर चुलो बनाउँछु है। ए गयो गयो, थो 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 थो। ए उनीहरू चाहिँ दाउरा ल्याउन गएको छन्। ती दुईजनालाई आज रातिमा यस्तो खतरा डराउँछु गाइज। उनीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि यो चाहिँ पहिला मान्छे मर्यो भने मान्छेहरूलाई चाहिँ यतै फाल्थे भनेर यस्तो खतरा डराउँछु तिनीहरूलाई दुईजनालाई राति। तिनीहरू चाहिँ अहिले उता दाउरा ल्याउन गएको छन्। प्र्याङ्क गर्छु, रातिमा चाहिँ मजा आउँछ। मैले चाहिँ चुलो पनि बनाइसकेँ, ठ्याक्कै यिनीहरू भाँडा चाहिँ अड्ने भएको छ है, हेर्न सक्नुहुन्छ भाँडा चाहिँ अड्छ। केटाहरूले दाउरा ल्यायो भने चाहिँ अब आगो सागो बालेर खाना चाहिँ बनाइहाल्नुपर्छ छिटै। अब अँध्यारो हुनुभन्दा अगाडि नै खाना बनाइहाल्नुपर्छ क्या। हामी चाहिँ यहाँ दिनको 2 बजे आएको, अहिले चाहिँ 3 4 5 भनेपछि 6, अहिले चाहिँ 6 बजिसक्यो, बेलुकाको 6 बजिसक्यो। 4 घन्टा चाहिँ बिताइसक्यौँ। अब के के गर्दा गर्दै बितेको थाहै भएन है। अनि मैले चाहिँ एउटा के मिस्टेक गरेँ भन्दाखेरि होइन, अब भात बनाउनलाई चाहिँ यसमा बनाउने भएँ, अब मासु चाहिँ यसमा बनाउने भएँ, अनि यसको चाहिँ ए गरिब भइए यी गाई, यसको चाहिँ यो नै रहेनछ कि मैले हेर्दै हेरेन है, समात्ने नै रहेनछ, समात्ने नै कता गइसकेको रहेछ। अब यसमा चाहिँ मैले मासुको झोल बनाउने सोचिरहेको छौँ। आज हामीले चाहिँ भातसँग मासुको झोल बनाएर खाने सोच प्लान गरेको। अब यसमा चाहिँ अटाउँछ कि नै त्यो चाहिँ थाहा भएन। हामी 3 जना छौँ, फेरि 3 जनालाई खाना त धेरै चाहियो है।
हामी चाहिँ दाउरा नि भेटिसक्यौँ। अब हामी दाउरा चाहिँ के गर्नको लागि भने हामीलाई यतै बास बस्नको लागि खाना त चाहियो, भात पकाउनको लागि हामी दाउरा नि लिँदैछौँ। हेर्न सक्नुहुन्छ हामीले दाउरा नि पाइसक्यौँ। ए
हामीलाई चाहिँ दाउरा पनि भेटाइयो। जोस दाउरा चाहिँ यो चाहिँ यस्तो खाले पाइन्छ। यस्तो खाले चाहिँ धेरै जस्तो धुकाल चाहिँ बल्छ। अनि जङ्गलको चाहिँ बासअङ्कल चाहिँ ऊ त्यहाँ घनाकार जङ्गल भएकोमा चाहिँ झन् हामी चाहिँ अहिले यता आएका छौँ। ओइ बाघ भालु समात्यो भने के गर्छस्?
समात्दैन होला ल।
के भएर यहाँ जङ्गलमा आएछौँ।
दाउरा चाहिँ आलु जस्तो छ, पछि बल्ने जस्तो छैन, के गर्नु।
अब अर्को दाउरा खोज्नु।
तैपनि सुको दाउरा खोज्छौँ हामी। र यो दाउरा चाहिँ आलो रहेछ है, हेर्न सक्नुहुन्छ यो चाहिँ आलो रहेछ।
हामी चाहिँ जाँदैछौँ अर्को सुको दाउरा खोज्न, किनकि आलोले बस्दैन, आगो बल्दैन, त्यसैले भात पनि पाक्दैन, हामी भोकै रहन्छौँ होइन। त्यसैले हामी तर घर त हामी जान्नौँ। यता पुरै जङ्गल छ, हेर्न सक्नुहुन्छ। चो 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 चो, आइज, ल आइज आइज।
के हामीले सुको दाउरा भेट्न सक्छौँ त यार? ए यस्तो चाहिँ
हेर्न सक्नुहुन्छ, यो चाहिँ सुको दाउरो हो। यो अहिले नै डर लागिसक्यो, राति त के हुन्छ थाहा छैन है।
र गाइस अहिले चाहिँ हामी माथि माथितिर गइरहेछौँ। दाउरा चाहिँ आलो आलो भेटिरहेछौँ, धेरै जस्तो सुको चाहिँ भेटिरहेको छैनन्। हामीले चाहिँ ऊ त्यहाँदेखि चाहिँ यहाँसम्म भने यति दाउरा मात्र भेटायो।
जम्मा यति दाउरा पाएको जम्मा।
यो ठाउँमा चाहिँ उस्तो दाउरा चाहिँ भेटिँदैन। अब चाहिँ हामी फेरि खोज्छौँ खोज्छौँ, धेरै भेटायो भने चाहिँ त अलि आगो बाल्छौँ।
ए यहाँ आइज, आइज न त्यो के
लगाए अब चाहिँ म गर्छु, म चाहिँ को गर्छु भनेपछि यो गर्छु है, यो गर्छु यो।
आइया यी दाउरा पनि पुग्ने जस्तो छैन। राम्रोसँग बस्न सक्दैन नि।
ए ढुङ्ने बे, ल समात।
हेर्न यो चाहिँ यहाँनिर यस्तो पल्टिसक्यो है गाइस।
ए त्यो माथि आइज न, नत्र माथि आयो क्या, नत्र यो मुढो उठ्दो जान्छ।
ए के भयो तँलाई? त्यो चाहिँ यहाँ खसिसकेको छ है, लडेर पुरै यहाँ। चोट त लागेन, चोट त लागेन नि तँलाई?
हल्का बिज्यो।
दाउरा नि बनाइसक्यौँ, अब हामी चाहिँ जान्छौँ, भात सात पकाउँछौँ, खान्छौँ, सुत्छौँ, केही भएको छैन। बाघ आयो भने हामी भाग्छौँ।
अब चाहिँ म यत्तिकै वेट गर्छु, म चाहिँ मजाले बस्छु। हजुरहरूलाई चाहिँ म एउटा यो ठाउँको स्टोरी सुनाउँछु। उनीहरू केटाहरू आउँदासम्म चाहिँ उनीहरू कहाँ गए मलाई थाहा छैन। म चाहिँ हजुरहरूलाई अब एउटा स्टोरी सुनाउँछु। त्यो चाहिँ के हो भन्दाखेरि पहिलाको हो, केही वर्ष अगाडिको स्टोरी हो। जुन यो छ नि, यो चाहिँ खोला हो। यहाँ चाहिँ पहिला पानी थियो, तर आजभोलि चाहिँ पानी छैन कि, पुरा पानी सुकिसक्यो है। पहिला चाहिँ यो ठाउँ पानीको मुहान हुन्थ्यो, तर अहिले चाहिँ छैन। बाढी पहिरो आएर होइन, पहिला खतरा पहिरो आयो अनि त्यसपछि सब बगाइदियो। हामीले चाहिँ पानी पहिला यहीँबाट लिन्थ्यौँ, तर आजभोलि चाहिँ छैन। उही सानसानो यिनीहरू थाहा छ छैन, यिनीहरू चाहिँ ड्र्यागन। बस बस ए गाइस, ड्र्यागन यी रातोलाई यसो छोप्न मिल्छ है। हामी सानो हुँदाखेरि छोप्थ्यौँ, अब छोप्न दिन्नन्। यी जुन जुन ठाउँमा पानी हुन्छ नि त्यो त्यो ठाउँमा चाहिँ यस्तो यिनीहरू हुन्छ नि ड्र्यागनहरू सानसानो है। पानी चाहिँ यहाँबाट आइरहेको छ। ए पानी है, एकदम शुद्ध पानी हो यो चाहिँ। त्यसैले गर्दा हामी पनि यही नजिक बस्यौँ। यी ड्र्यागनहरू, यी ड्र्यागन खतरा कलर कलरका छन्, different different colour, red, yellow, green कलरका रहेछन्, यहाँनिर बसेको छन्। यो ठाउँको स्टोरी चाहिँ त्यही हो, त्यति नै हो। पहिला चाहिँ पानी थियो, मुहान थियो, हामीले चाहिँ यहीँबाट लिन्थ्यौँ, तर आजभोलि चाहिँ छैन, त्यति हो है। आजभोलि चाहिँ पानी यहाँबाट आएर यस्तो गइरहेको छ, हेर्न सक्नुहुन्छ, यहाँबाट गइरहेको छ है, एकदम शुद्ध पानी। अनि धारो नि यहाँनिर छ, यहाँनिर धारो रहेछ। पछि हामी पनि पानी यहीँबाट लिन्छौँ पछि। त्यसैले गर्दा हामी चाहिँ यो खोला नजिक बस्यौँ आज चाहिँ। अब धेरै टाढा गए पनि होइन, धेरै दुःख हुन्छ नि त। अब माथि जङ्गल भित्रभित्र टाइम भित्रभित्रतिर बस्यो भने त अब पानीको अभाव हुन्छ, कि त हामीले घरबाटै पानी लिएर आउनु पऱ्यो, नत्र त अब खोला नजिकै बस्नु पऱ्यो होइन। अब खोला नजिकै बस्नु पऱ्यो सोचले चाहिँ हामीहरू चाहिँ यहीँ नजिकै हामीले आफ्नो टेन्ट लगाएर हामी चाहिँ बसिरहेको।
लगायत म चाहिँ यहाँ दाउरा समात्दै म जान लागिसकेँ।
ए नजान, मैले दाउरा टिपेको छैन।
जाकिन यो चाहिँ गएको छ कि म जान्छु है, त यहाँनिर बस है।
नजान बे, नजान बे,
यसले चाहिँ दाउरा खेलेको छैन, म चाहिँ जान लागिसकेँ है। त तँलाई डर लाग्छ कि त्यो त्यत्तिकै नजानेको?
नजान बे। ए बाघ भालु आउँछ भने थाहा हुँदा हुँदा पनि यार
ए ल जा म।
नजान बे।
ए नजा भन्छ है। म चाहिँ उतानिर बस्छु है। औ ए तँलाई बाख्रालाई म चाहिँ गइसकेँ है तँलाई यहाँनिर बस्छु कि।
ए नजान बे।
यहाँनिर बस्छु, ढुक आइज, छिटो छिटो आइज न।
अबे यस्तो ओह्रालो।
ए यहाँनिर यस्तो बाटो हिँडेर दाउरा लिनुपर्छ कि।
एउटा कुरा चाहिँ के भने नि, यस्तो जङ्गलमा चाहिँ केही विषयको डर आयो भन्दाखेरि अरूभन्दा पनि आफ्नोको मतलब हुन्छ सबै। यहाँ मध्येको सबैभन्दा सानो चाहिँ म छु, अनि यिनीहरू चाहिँ बाघ साग त्यस्तो भूतसुत आए पनि यिनीहरू त भागिहाल्छन्। अब म त के गर्ने, मलाई त्यस्तो माथि हाल्छ, अब मलाई चाहिँ डर छ।
तँलाई समात्यो भने के गर्छस्? तँलाई समात्यो भने के गर्छस्?
मलाई खै त्यो त समयले बताउँछ, समात्छ कि समात्छ त्यो त थाहा भएन।
ल केटाहरू पनि आए दाउरा ल्याएर, तर तिमीहरूले चाहिँ सिउडको दाउरा किन ल्यायो यार?
औ तर पाइँदै पाइँदैन त, अनि यही ल्याउनु, यही खोज्न त धब।
यो दाउरा चाहिँ बल्दै बल्दैन, यस्तो झ्याउ हुन्छ, त्यही दाउरा ल्याएर आएन, धुकाली धुकालु हुने दाउरा ल्याएर आएछन् केटाहरू यार। के गरेको काले, के दाउरा ल्यायो यार तिमीहरूले यो?
यार अङ्कल, यो दाउरा बाहेक यो जङ्गलमा केही दाउरा छ।
अरू दाउरा नै छैन।
अब रुख काट्नु भएन, अब यही दाउरा चाहिँ
एत्तेरिका।
ए गाइस, हामीले चाहिँ त्यो दाउरा ल्याएको भएन गएर क्या, त्यो तर फुस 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 बल्छ अरे, यस्तै सकिहाल्छ अरे।
यता हेर्नु, दाउरा यता छ नि, यहाँ न।
यो कुहिएको बल्दैन,
अबे यो बार
उता लौटा छन् क्या आइज। लगभग अब यति दाउरालाई चाहिँ पुगिहाल्छ होला। हामी चाहिँ अब जाँदैछौँ।
अदर पनि हिँड्न त तल। अरे भागेको भाग, भाग।
हजुर ए रोक रोक रोक।
ल हेर्न सक्नुहुन्छ दाउरा पनि यति धेरै भइसक्यो। जस केटाहरूले चाहिँ दाउरा ल्याएर आए, जस पहिला चाहिँ फुसफुस फ्यास हुने दाउरा ल्याएर आए, पछि चाहिँ हल्का राम्रो दाउरा ल्याए। यिनीहरू चाहिँ यो दाउराहरू छन्, यिनीहरू चाहिँ सिउरको दाउरा छन्, यिनीहरू चाहिँ एकैछिन बल्छन् सकिहाल्छ क्या। अब चाहिँ म आगो बाल्छु, चुलो पनि त्यहाँनिर छ। अहिले मेरो बडी देखिरहेको छु नि त यार, के हो। खाना चाहिँ छिटै बनाएर चाहिँ खाइहाल्नुपर्छ क्या, रातिमा चाहिँ यति झ्याउ हुन्छ, त्यसैले गर्दा धेरै पटक भएको छ। त्यसैले गर्दा अब हामी चाहिँ अहिले नै खाना बनाएर खाएर मजाले रातिमा चाहिँ रमाइलो गर्छौँ। गाइज हेर्नु सक्नुहुन्छ यति मोटो छ नि, म यसलाई यस्तै यस्तो गरी हानेर भाँचिदिन्छु है। मेरो पावर कति छ अब हजुरहरूलाई म देखाउँछु है, झुट मानिराख्नु भयो होला गाइज। हेर्नु सक्नुहुन्छ कति मोटो दाउरा छ होइन, म यसलाई चाहिँ यस्तरी हानेर भाँचिदिन्छु, मसँग यति धेरै पावर छ है। यी आगो त बलिरहेको छ, आगो पनि बलिसक्यो, पुट्टो चाहिँ आगो पोल्यो। ल 1 2 गाइज मेरो हात भागे नि भएको छ है, ल केही छैन। गाइज हात भाँचेको। गाइज हेर्नु सक्नुहुन्छ भाँचे कि नै हेर्नु सक्नुहुन्छ है। ओहो हात भाग्यो यार, हजुर चाहिँ यस्तो नगर्नु होला है, आमा अहिले दुख्यो यार। गाइज फाइनली आगो पनि बलिसक्यो। केटाहरू तिमीहरू चाहिँ यो भाँडासाँडा माझेर अनि त्यो बोतलमा पानी सानी ल्याएर आऊ, जाऊ तलबाट जाऊ छिटो।
अङ्कलले चाहिँ कस्तो जाबो भनेर हानिदिएको, हात सात चाहिँ भाँचेको छैन, अनि हातमा चाहिँ हल्का चोट लागिसक्यो। अनि यो
हामी चाहिँ पानी जाँदैछौँ।
हामीहरू चाहिँ अहिले भाँडा धोएर र पानी ल्याउँदै गइरहेका छौँ।
पानी चाहिँ उतै नै
अनि पप्पी पनि हिँडिरहेछ।
भाँडा पखाल्छौँ। यो चाहिँ लोकल भाषा हो है गाउँको।
क्या गर्दा हौ, क्या गर्दा हौ, क्या गर्दा हौ,
म भाँडा पखाल्दा हुँ
यहाँ किन बस्यौ त?
म देख्दिनस्, म चाहिँ यहाँ भाँडा पखालिरहेको छु। गाइस हामी चाहिँ अब पानी भर्दैछौँ है।
अब चाहिँ हेर्न सक्नु भात धारा चाहिँ यस्तो छ।
यो बोतल चाहिँ भरिसक्यो, अब अरू चाहिँ भर्नु बाँकी छ।
अनि बोतल चाहिँ भरिसक्यो। अनि हामी चाहिँ उता एउटा ठुलो भाँडामा पनि पानी लिन्छौँ।
ल हामीले पानी नै भरिसक्यौँ, अब हामी जान्छौँ।
पहिला चाहिँ हामी भात बनाउँछौँ, त्यसपछि चाहिँ हामी मासु बनाउँछौँ। गाइज यस्तो चिसो पानी छ यो चाहिँ, यो पानी चाहिँ मूलबाट आएको पानी हो, त्यसैले गर्दा एकदम चिसो पानी छ। यहाँ सब बनाइदिउँ न, कुकुर पनि छ होइन, कुकुर पनि छ, हामीहरू पनि छौँ, सब बनाइदिन्छौँ। बचेको चाहिँ कुकुरले खान्छ। कुकुरले चाहिँ किन खान्छ भन्दाखेरि आज किनकि आज मासु छ, मासु भयो भने त कुकुरले यति धेरै खान्छ, मेरो कुकुरले चाहिँ। गाइज हेर्न सक्नुहुन्छ खतरा आइडिया हो यो चाहिँ। म चाहिँ अब ट्याक्कै चामल बसाल्छु अब यहाँ। ल हेर्न सक्नुहुन्छ मैले चाहिँ चामल चाहिँ बसाइसकेँ। अबको केही मिनट लगभग 20 देखि 30 मिनट चाहिँ लाग्छ यो बन्न। यस्तो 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 ल यो भात चाहिँ बन्दै गर्छ। अब मासुको लागि चाहिँ अब टमाटर प्याज काट्नु पर्यो, अब चाहिँ म त्यो काट्छु। भात बनाउँदाखेरि चाहिँ 100 चोटि आगो बाल्नुपर्छ। यो मासु चाहिँ यसमा छ, खान्छस्? खान्छस् पप्पी? मेरो पप्पी चाहिँ यहाँ छ, खान्छौ? ए सुनिरहेछ। ओहो अब चाहिँ यो घर जाँदै जान्न, जिब्रो नि आङ गरिसक्यो। घरमा भन्दा चाहिँ यहाँ चाहिँ मस्तको हावा चलिरहेको छैन, घरमा चाहिँ लास्टै गर्मी हुने, तर यहाँ चाहिँ जङ्गलमा चाहिँ आनन्द आइरहेको छ। 3 दाना चाहिँ टमाटर ल्याएर आएको छु, 2 दाना प्याज अनि यो एउटा खुर्सानी, यति चाहिँ म काट्छु। पप्पी फेरि खाने? फेरि खाने? छैन छैन, अब छैन। सबै मैले कटिङ गरिसकेँ, टमाटर प्याज खुर्सानी। मासु चाहिँ यहाँ छ। ल अब ट्याक्कै बनाउने हो। यसको चाहिँ हामी ग्रेभी बनाउँछौँ है, अब किनकि भातसँग खानु पर्यो, त्यसैले गर्दा। अरू चाहिँ हामीले दाल ल्याएको छैनौँ, यही नै हो ल्याएको, त्यसैले गर्दै पप्पी पनि छ है। पप्पी खान्छस्? खान्छस्? ए तर मेरो पप्पी चाहिँ यति मैले चाहिँ यसलाई सिकाएको छु कि जबसम्म मैले तल भुइँमा नछोड्दासम्म उसले चाहिँ खान्न कि खा भन्दासम्म चाहिँ खान्न उसले चाहिँ। ए गाइस हेर्न सक्नुहुन्छ, देख्नुभयो? ए खान्न, खाँदै खान्न। ए पिट्छु है म तँलाई, तैँले खाइस् भने। ए गाइस देख्नुभयो? ए डर मान्छे पुचुर पनि हल्लाइसक्यो, ए बसिसक्यो अब। ए खानुहुन्न। ल जस आफ्नो कुकुरलाई चाहिँ यत्तिको चाहिँ सिकाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। ल अब चाहिँ हामी एकछिन यत्तिकै वेट गर्छौँ, माथिनिर चाहिँ खाना बनिरहेको छ। केटाहरू तम दुईजना ऱ्याप हानाहान गर नि त गीत।
च्यालेन्ज
खेलौँ ल, हान त।
ल ऱ्याप है,
अभी मजा आएगा ना भिड़ो।
राम्रो ऱ्याप हान्नु पऱ्यो। काले सक्छस् योसँग? तँ सानो काले भइसक्यो, ठुलो काले हो के।
सक्दैन होला जस्तो लाग्छ।
ल ऱ्याप हान छिटो।
यो गर्ने।
ल तँ ऱ्याप हान पहिला। ल
घरबाट आएको बिचमा मेरो घर छ, तँलाई यहाँ बस्न दिँदैन भन्ने तँलाई के को डर छ?
ल तँ हान अब।
के यस्तो?
अनि मिलाएर हान्ने हो क्या आफैले।
ए घरभन्दा टाढा आएको छस् बाबु खालास् नि फेरि थोब्री थोब्री, घरभन्दा आएको छस् बाबु खालास थोब्री थोब्री, तेरो नाकको डाँडी भादिन्छु चौबडी चौबडी।
ओ ल त भन्।
तँ जस्तो फुचीलाई त लिडर फिङ्गल बालिदिन्छु, तँ जस्ता 20 जना आए पनि बाबाले ढालिदिन्छु।
ओ
Relax and take notes while I take tokes of
ल त भन् छिटो।
के भनिस् भाइ तैँले खालास खुटाइ खुटाइ लास्टमा तँलाई छुटाइ छुटाइ पिट्नु पर्ला नि।
अरे कहना क्या चाहते हो?
ल त भन्।
घरबाट आएको छौँ हामी बस्ने गरी झाडीमा, फुच्चे आइरहेछ गुन्यु र साडीमा।
रुको जरा, सबर करो।
ल फेरि
ट्यानमा बस्छ खेदर्छु घरमा, ट्यानमा बस्छ खेदर्छु घरमा, बजाउँछु टाउकेटामा सुकाउँछु पटपनमा।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
ल त भन्।
के भन्ने यार,
जित्यो है कालेले जित्छ है।
यस्तो फुचीले जित्छ त अनि। यहाँ होइन बोर्ता पनि मेरो घर छ, मलाई तँ जस्तो 10 जना आए पनि कुनै डर छ।
ल भन्।
पाउरोटी उस्केको बाबुको पाउरोटी उस्केको, पाउरोटी उस्केको, यो केटाको त दिमागै फुस्केको।
ओ
Relax and take notes while I take tokes of the marijuana smoke.
यो चाहिँ कडक भन्यो है कालेले। आमामामा तिनैजना हामी तिनैजना हान्छौँ है, हानाहान गर्छौँ। ल फर्स्ट ल काले भन्, जसले भन है। ल काले भन्।
टमाटर कुहिएको, टमाटर कुहिएको, यी दुइटाको सिगा नै चुइएको।
रुको जरा, सबर करो।
कहाँ छ बाबु, कहाँ छ चुइएको? तेरो चुइएको।
त्यही फेरि भन्ने
ल अर्को त भन्, त भन्। म भन्नु कहाँ छ बाबु सिगान चुइएको, कहाँ छ बाबु सिगान चुइएको, आफूलाई हेर्न आफू नै कुहिएको। ल तेरो भन्, त भन् छिटो।
साँगाबाट हामी दुइटालाई भिख माग्न आइरहेछ, हामीले छोडेर गएको भात नि त खाइरहेछ।
ल त भन्, त भन्, त भन्। दिमागै फुस्क्यो।
होटेलमा चिया छ, होटेलमा चिया छ, यो 21 गते यो धिरेको बिहा छ।
मेरो कुनै काठमाडौँमा एउटा घर छैन, यो जस्ता 10 जना आए पनि मलाई कुनै डर छैन।
ओ my God. अब म भन्छु है, तातो पानीमा हाल्यो भने आलु उस्किन्छ, तातो पानीमा हाल्यो भने आलु उस्किन्छ। यो कालेको त कति कतिखेर दिमागै फुस्किन्छ। ल काले भन्।
अनि वारी पिपल पारी पिपल दुई पिपल दुजाउँला यस्ता यस्ता छाचुर्कन त मुताले रुजाउँला।
ल अर्को धीरे भन्।
यसको उतानेर सानो सानो हुट छ, कुकुर आएर यसलाई मजासँग कुट्छ।
अब त ढोल्लोटी आया जुत्ता करेम करेम गोड्डा दुवैजना लाउला तरेम तरेम। ल त भन् काले।
भन्। हामी घर जाने छैन कुनै बाटो, यो पनि हुन्छ जस्तो छ बिस्तारै पप्पु जस्तै लाटो।
लाटो लाटो लाटो। गाइस जस रमाइलो भयो होइन, खाना पनि पाकिसकेछ। अब चाहिँ हामी मासु पकाउँछौँ है। यस्तो रमाइलो चाहिँ हामी रातिमा नि गर्छौँ होइन केटाहरू, होइन काले?
हो।
ओ
त लाटो गरे पप्पी चाहिँ। ए भात पनि बनिसक्यो, ए भात चाहिँ बनिसक्यो। ल यसलाई चाहिँ निकालिदिन्छौँ। ए ल ल जा
ए त्यो पत्ता उड्ने यता जानु,
ल काले त्यो। अब चाहिँ हामी यसमा चाहिँ मासु बनाउँछौँ। यो चाहिँ मासु बनाउनुको लागि चाहिँ यो चाहिँ सानो भाँडो भयो, तर केही छैन, ठिकै छ।
पत्ता ढाक्ने अलिकति भन्नु।
हजुरहरूलाई मजा आइरहेको छ कि छैन? हामी तिनजनाको जोडी कस्तो लाग्यो? आज आएको नयाँ केटो त्यो चाहिँ कस्तो रहेछ गाइज? अब यदि हजुरलाई मन पर्यो भने म चाहिँ भिडियोमा ल्याउँछु है त्यसलाई चाहिँ। अब चाहिँ मासु बनाउन लागिरहेको छु, भाँडो पनि तातिसक्यो। अब चाहिँ त्यसमा म तेल हाल्छु। ए राँड्नको लागि चाहिँ हामीले एउटा काठको केही बनाउनु पर्नेछ। यसको चाहिँ म पुन्यु डाडु बनाउँछु है। यसले चाहिँ हामी मासु राँड्ने अनि पछि खाना पनि यसैले हाल्ने काठबाट बनाउँछु। जङ्गलमा आएर चाहिँ यत्तिको चाहिँ गर्नुपर्छ, बल्ल पो सर्भाइभ गरे जस्तो हुन्छ। मासु बनाउने, भात हालेर खाने, डाडु पुन्यु यही हो बनाइसकेँ मैले चाहिँ भाटाको। ल अब यसले चाहिँ कमाल देखाउँछ। अब चाहिँ म तेल हाल्छु। मैले बनाएको डाडुको कमाल। टमाटर। अब चाहिँ म मासु हालिदिन्छु। ल मासुले नै भाँडोलाई नै यो गर्छ कि। अब हल्का ठुलो भाँडो ल्याएर आउनु पर्ने रहेछ, अब थाहै भएन। क्या बबाल भयो है। ओ कस्तो खाना खान मन लागिसक्यो। ए काले त खाना मन लाग्यो गाई। जस्तो ठाउँमा आएर ट्याक्क हामीले जस्तो बनाएर खाइरहेको छौँ, तर हामीले चाहिँ यत्तिकै खाने होइन, यसको चाहिँ सुप बनाएर खान्छौँ। ल अब चाहिँ म यसमा पानी हालिदिन्छु है। ल फाइनली मासु पनि पाक्यो। अब चाहिँ हामी खाना खाइहाल्छौँ। ठ्याक्क अहिले चाहिँ 7 बज्यो, अझै राति हुन 1 घन्टा बाँकी छ। हामी चाहिँ आज छिट्टै खाना खान्छौँ, किनकि अब रातिमा चाहिँ झ्याउ हुन्छ नि, यताउता सब गर्नुपर्छ, त्यसैले गर्दा चाहिँ झ्याउ हुन्छ। रातिमा चाहिँ हामी रमाइलो गर्छौँ। अब रातिमा चाहिँ हामी यो माथि जङ्गल छ नि, माथितिर जङ्गलमा घुम्न जान्छौँ। फाइनली खाना पनि बनाइसक्यौँ। धेरै मेहनत भयो, लगभग मासु र भात बनाउन चाहिँ 1 घन्टाभन्दा धेरै लागिसक्यो। लगायत अब चाहिँ हामी खान्छौँ। हेर्न सक्नुहुन्छ जङ्गलमा आएर ट्याक्क होइन, अहिले चाहिँ अँध्यारो पनि हुन लागिसक्यो। ल केटाहरू खाऊ मजाले, मोज गर। अब भन है कस्तो लाग्यो भनेर।
मलाई चाहिँ ठिकै छ है।
ल फाइनली खाना पनि खाइयो। ठ्याक्क अहिले चाहिँ झुसमुस पनि भयो खाना खाँदा खाँदै। अनि अब चाहिँ कुकुरको पाली, हामीले चाहिँ खायौँ। अब कुकुरलाई चाहिँ यति धेरै बचेको छ यो भात। खान्छौ तिमीहरू कोही? अगायौ? यो चाहिँ मेरो पप्पीको लागि खाना। आइज आइज आ आ पप्पी। अब चाहिँ हामी भाँडा माझ्न जान्छौँ, मजाले धोएर आउँछौँ है भाँडा चाहिँ। अब काले अगाइस डरो मजा आयो।
अगाए डरो मजा आयो।
अहिले चाहिँ हामी यता खोला आएको छौँ। यहाँ चाहिँ हात मुख धुन अनि भाँडाहरू माझ्न होइन। ठ्याक्कै चाहिँ धारो रहेछ, पाल लगाएर केटाहरूले चाहिँ दामी बनाएको रहेछ नि, खतरा पानी आइरहेको छ। अनि यो खोलामा चाहिँ पुरा फोहोरै फोहोर रहेछ होइन। एक दिन चाहिँ हामीहरू फेरि आएर यो पुरा सफा गर्ने छौँ, किनकि हामीहरूले खाने पानी भनेको यही नै हो कि यहीँबाट लगेको पानी चाहिँ हामी तल घरमा खान्छौँ। त्यसैले गर्दा अब यस्तो खोलाहरू चाहिँ प्रदूषण हुन दिनु भएन होइन। त्यसैले गर्दा हजुरहरू पनि आफ्नो घर नजिकको खोलाहरू सफा राख्नु होला। यो खोला नजिक बसेको फाइदा चाहिँ यही हो है। अब खोलामा पानी हुन्छ, त्यहाँनिर आयो भाँडासाँडा माझ्यो होइन, पानी पनि प्रशस्तै हुन्छ। अब सर्भाइभ गर्दाखेरि चाहिँ सबैभन्दा महत्त्व भनेको पानी, पानी नभयो भने त गाह्रो हुन्छ होइन। अहिले चाहिँ राति पनि भइसक्यो है, अँध्यारो भइसक्यो। तर यहाँ चाहिँ मेरो कुकुर कसरी सुतेको छ म देखाऊँ। यहाँ सुतिसक्यो कुकुर। खाएर सुतिस् हँ, त यहीँ सुत्छस् हँ? के भयो, यहीँ सुत्ने हो तिमी? ल ल सुत है। अब हामी पनि यहाँभित्र मजाले एकछिन बस्छौँ, अनि अझै हल्का अँध्यारो भएपछि हामी माथि जङ्गलतिर घुम्न जान्छौँ। के जङ्गलमा बाघ भालु भेटेला नि त हँ केटाहरू? यहाँ अँध्यारो भइसक्यो, काली त देखिरहेको छैन यार।
खै थाहा छैन।
किन देखिनस् त?
म कालो भएर होला।
होइन यार, त कालो भएर होइन के, राति भएर अहिले तँ नदेखेको बुझिस्। यस्तो आफूले आफूलाई त्यो नठान्ने, तँ त ह्यान्डसम होस् ब्ल्याक। गाइज काले ह्यान्डसम छ कि छैन सबैजना कमेन्ट गर्नु त ल। बबाल ह्यान्डसम छ है काले, अर्को काले यो। ल अब चाहिँ हामी भित्र जान्छौँ। अहिले चाहिँ हामी टेन्टभित्र पनि आइसक्यौँ। ल कस्तो भयो भन आजको, भन छिटो,
एकदम मजा रमाइलो आयो।
तँलाई कस्तो भयो?
मलाई पनि एकदम बबाल खतरा रमाइलो भयो।
मजा आयो? टेन्टभित्र चाहिँ ब्लास्टै गर्मी हुने रहेछ है। यो जाली मात्रै लगाएको छ होइन, बाहिर चाहिँ देखिरहेको छ, बाहिरको चाहिँ लगाएको छैन। यति गर्मी भइरहेको छ। लगभग मैले चाहिँ यो टेन्ट पनि युज नगरेको लगभग 2-3 महिना चाहिँ भएछ। अनि आज चाहिँ हामीहरू जङ्गलमा आइरहेको छौँ होइन। अनि जङ्गलमा चाहिँ जस यो टेन्ट लगाइरहेको छौँ। अनि बाहिर त अँध्यारो पनि भइसक्यो। अब चाहिँ हामी यत्तिकै यहाँ बस्छौँ, मजाले खाएको पचाउँछौँ, अनि त्यसपछि भेटौँ भाइ। त्यसपछि हामी जङ्गलतिर जान्छौँ माथि। अहिले चाहिँ पुरा अँध्यारो पनि भइसक्यो। यहाँ चाहिँ मैले आगो बालेको छु, अनि यहाँ चाहिँ लाइट बालेको छु। लगभग अहिले चाहिँ कति बज्यो भन्दाखेरि रातिको हामी चाहिँ अहिले जङ्गलमै छौँ है गाइस। हेर्नु सक्नुहुन्छ 8 बजेर 28 मिनट गइसक्यो। अब चाहिँ हामी एकछिन बस्छौँ, 9 बजेतिर चाहिँ हामी माथि जङ्गलतिर जान्छौँ है। माथि जङ्गलतिर के भूत भेटिन्छ त? पप्पी कहाँ गयो? पप्पी आइज, च्यो पप्पी, च्यो च्यो च्यो
त्यसो
घर गएको क्या यहाँ? पप्पी चाहिँ तल ढुङ्गामा बसेको छ है। यता चाहिँ आगो बलिरहेको छ, हामी चाहिँ यतानिर बसिरहेको छौँ जङ्गलमा। त्यही पनि अहिलेसम्म चाहिँ हामी टेन्टभित्र थियौँ। टेन्टभित्र चाहिँ एकदम गर्मी भयो, त्यसैले गर्दा अहिले चाहिँ हामी एकछिन बाहिरनिर आगो बालेर बसिरहेको छौँ होइन। अब यस्तो जङ्गलमा चाहिँ आगो बाल्यो भने चाहिँ जङ्गली जनावरहरू चाहिँ आउन नजिक, त्यसैले गर्दा चाहिँ आगो बालेको हो। अनि मैले चाहिँ यिनीहरूलाई एउटा कुरा भन्न छ यार केटा, तिमीहरूलाई मैले एउटा कुरा भन्नै बिर्सेछु। म तिमीहरूलाई सुनाउला सोचेको थिएँ, अब यिनीहरूलाई चाहिँ म एउटा कुरा भन्न बिर्सेछु के, तिमीलाई थाहा छ कि छैन होइन? जुन यो ठाउँ छ नि, खालि थाहा छ कि छैन? यो ठाउँ छ नि, ओए पानी पर्न लाग्यो त। यो ठाउँ छ नि, यो ठाउँको चाहिँ यहाँनिर छ नि खोलो, त्यहाँनिर चाहिँ पहिला मान्छेलाई गाड्थे गरे, कसम झुट बोले होइन। अघि गोरु मरेको थियो नि कसम हो क्या, जुन बोर्ताका मान्छे त्यो पारीमा गडाल्दा थियो अरे, यो पारी यहाँनिर केही यो त्यसैले त नाउली राख्यो, नाउलीमा जहिले पनि डराउँछ गरे, थाहा कि नै गाइस।
कसम भगवान्।
हामी चाहिँ यस्तो खतरनाक ठाउँमा हामी चाहिँ मैले झुट बोले होइन, होइन साँच्ची हो क्या। यो चाहिँ यस्तो खतरनाक डेन्जर ठाउँ हो। तिमीहरूलाई मैले हो त्यही घरमै नभनेर आएँ खासमा यो ठाउँमा बस्नेलाई देख्यो गाइस।
मलाई त डर लाग्दैन, डर लाग्ने भने यसलाई हो।
रियल कुरा भने मैले तिमीलाई चाहिँ रियल कुरा है, किन झुट बोल्थेँ र तिमीहरूसँग, तिमीहरूलाई मैले। गाइस पानी पनि पर्ला जस्तो भयो है, छिटा पनि परिरहेको छ नि थोत्रै, तर पहिलाको मान्छेहरूले भन्थ्यो होइन। मैले अस्ति एक दिन थाहा कि नै यहाँनिर होइन पारी साइड तल घरबाट हामी चाहिँ माथिनिर बसिरहेको थियौँ, पुरा के पहिरो आए जस्तो भयो, हेऱ्यौँ हेऱ्यौँ अनि पछि त छँदै छैन क्या, गायब। झुट बोल त्यो त कसम क्या, भगवान् कसम, त्यो त रियल हो गाइस, यो त रियल कुरा है, मैले चाहिँ अस्ति देखेको। काले दाउरा लिएर आइजानु उताबाट, ल लाइट लैजा, ल उता चाहिँ दाउरा लैजानु उता खोलातिर, त्यो माथि देखेँ।
कहाँ खोला कुचाला
गाइस पानी पऱ्यो, पानी पानी
जल्दी से टाइम जाउँ।
गाइस पानी पऱ्यो यार।
तिमीलाई डर लाग्यो कि नै भन त, डर लाग्यो कि नै? झुट नबोलेर भन ल, यो कुरा सुनाउ त।
मलाई त अलिअलि
तँलाई लाग्यो कि नै?
डर नलाग्ने त कुरै हुँदैन जस्तो नाउलीमा।
गाइस यो चाहिँ रियल कुरा हो है, हामी चाहिँ खतरनाक ठाउँमा आएको छौँ आज हो साँच्ची।
मलाई
यो ठाउँको नाउँ चाहिँ नाउली हो, नाउली भन्छन्। नाउली चाहिँ त्यही कारणले राखेन, एउटा नाउली भन्ने मान्छे चाहिँ यतै बितेको रहेछ होइन, यतै अब बुझ्नु न है। यो कुरा गर्ने बित्तिकै पानी पऱ्यो त यार केटाहरू।
मलाई पनि यहाँनिरको भूत चाहिँ झुन्ड
टेन भाँच्यौ। यस्तो डर मान्ने रहेछ नि, त्यही नल्याउनु पर्ने रहेछ केटाहरूले। के भयो?
हात
आम्फाले आम्फाले। तर बाहिर चाहिँ पानी परिसक्यो है। पप्पी चाहिँ उतानिर बसिरहेको छ। पप्पी आइज, पप्पीलाई पनि भित्र बोलाउँछु। आ आ आ भित्र च्या च्यु, यहाँ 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 यहाँ। यो चाहिँ यहाँनिर बस्छ। यसलाई पनि ठ्याक्कै सुविधा छ, यसलाई पनि सुविधा छ है। जस कुकुरले चाहिँ डर मान्दैन रहेछ होइन।
लाग्यो गाई।
म यहाँ वरिपरि घुमिरहेको, यिनीहरू पनि पछाडि पछाडि घुमिरहेको।
ट्याक्क म अङ्कल परिबाट घुम्नु भएन, म यहाँबाट आएर अङ्कलसँग यहाँ हाम फालेँ,
म यहाँभित्र छिरेँ, ए के भयो, हात बाँकी यस्तो यस्तो डर मान्ने रहेछ भने किन आउँछ?
हात यस्तरी मर्क्यो जस्तो भयो क्या।
मजा गरेँ क्या मैले तिमीहरूलाई। मैले चाहिँ यो गाई अघि नै भने, मैले तिमीहरूलाई प्र्याङ्क गर्छु भने, तर गाई बब्बाल प्र्याङ्क भयो, खतरा डर मान्ने रहेछ। पप्पी नै यहाँनिर बसेको छ। पप्पी ठिक छस्? गाई चाहिँ बाहिर चाहिँ पानी पऱ्यो, हेर्न सक्नुहुन्छ।
हजुर दादा।
ओहो सुत्यो सुत्यो। बस यहाँ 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 उठा बस, हात दे हात दे, ए बस्यो। गाइस मेरो पप्पीले मलाई यति माया गर्छ है। ल बस बस, यत्तिकै बस, यहीँ बस यहीँ बस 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 बस। अब चाहिँ हामी बाहिर पानी रोकिएपछि माथि जान्छौँ जङ्गलतिर।
No no.
जाने कि नै काले? बाहिर चाहिँ ठुलै पानी परिरहेको छ यार। त्यहाँ पानीमा बस्नु गयो। यहाँ त आइज, केही छैन आइज यहाँ। गाइज अहिले चाहिँ हेर्न सक्नुहुन्छ रातिको ठ्याक्कै 10 बज्यो, 10 बजेर 1 मिनट गइसक्यो। केटाहरू चाहिँ सुतिसक्यो, यिनीहरू चाहिँ यत्तिकै। काले त पुरा कपडा खोलेर सुतेको छ। ए उठ, ए उठ, ए उठ उठ उठ, ए दाम उठ न, जङ्गलतिर माथि जाउँ न भनेको थिएँ त, उठ न, ए उठ। तिमीहरू यहीँ सुत्ने, म घर जाउँ, म घर गएँ है। यसले त कट्टै गोली आएको छ यार। यो किन गोली यो यस्तो गरी म? ए ल ल उठ न एकछिन गाउँ 5-10 मिनट घुमेर आउँ कि। हिँडेर माथि जङ्गलतिर के चराचुरुङ्गीको साउन्ड आइरहेको छ, यसो चराचुरुङ्गीको साउन्ड हामी सुनेर चराचुरुङ्गी हेरेर आउँ। हिँड न, भेटिन्छन् कि। रुखमा कसरी बस्या हुँदो रहेछ भने चरा हेर्नु मन छ कि मलाई चाहिँ। टेन्टभित्र चाहिँ लास्टै गर्मी, बाहिर चाहिँ कति शीतल छ है। बाहिर चाहिँ पानी पनि परेको छ। कुकुर पनि यहीँ बसेको छ है। कुकुर पनि हामीसँग यहीँ बस्छ गाइस, भोलि जान्छ हामीसँग। अब चाहिँ हामी माथि जान लागिरहेको छौँ। आयो टेन्ट चाहिँ यहाँ छ, यस्तो ठाउँमा छ। अब चाहिँ हामी यता भित्र साइड गइरहेको छौँ। काले अगाडि आइज। हामी चाहिँ गइरहेको छौँ अब जङ्गलतर्फ। हेर्न सक्नुहुन्छ गाइस, यस्तो छ है बाटो चाहिँ। के यार किराहरू पुरा आँखामा आइरहेको छन्, लाइट बालेर होला। रातिको 10 बजे हामी चाहिँ जङ्गल भ्रमण गर्न गइरहेको छौँ। ए अहिले केही जङ्गल जनावरहरू त छैनन् होला सायद जस्तो लाग्छ यो जङ्गलमा मलाई। ए पप्पी पनि आइसक्यो है। यस्तो यसले चाहिँ रुखमा चाहिँ चराहरू हेर्न मिल्छ। हेरौँ न आज चराहरू छन् कि रुखमा भनेर। ल खतरा देखिरहेको छ यार। यो चारैतर्फ जङ्गलै जङ्गल छ। ऊ त्यहाँ गाई चाहिँ एउटा चराको खोल्ने भेटियो है, नेस्ट ऊ त्यहाँ छ है। यसमा चाहिँ एउटा चाहिँ भेटियो यो रुखमा, अब अरू त भेटेको छैनन्। हामी चाहिँ चरा खोज्ने भनेर आएको जङ्गलतिर। पप्पी पनि आइरहेको छ। बिस्तारै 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 आएको केटा हो। चारैतर्फ रुखै रुख छन् ऊ माथि माथि, यता पनि छ, यता पनि पुरा रुखै रुख छन् है। यता पनि रुख छन्, यता पनि रुख छन्। के को हड्डी भेटियो है रातिमा, दुईटा दुईटा आँखा गरे खोपडीको दुईटा आँखा है। यस्तो यस्तो भेटिने रहेछ यो जङ्गलमा चाहिँ। केसको गाइस तल कमेन्ट गर्नु होला त। यो चाहिँ खतरा आँखा छन्। ल काले,
बोल्दो
काले मैले चाहिँ खोल्नेस भेटाएँ नेस्ट चराको, देखाउँ।
कहाँ?
ए चराको खोल्नेस। हामी माथि आएको, न चराहरू भेटिएन, केही भेटिएन, यस्तो जङ्गल चराहरू पनि केही रहेनछन् यहाँ चाहिँ। अब चाहिँ हामी तल गएर सुतिहाल्छौँ, किनकि 10 पनि भइसक्यो होइन। मजाले सुत्छौँ। तर बाहिर चाहिँ हावा लागिरहेको छ, टेन्टभित्र चाहिँ हावा लागिरहेको छैन। मेरो आँखामा के पर्यो। अब चाहिँ हामी जान्छौँ गाइज। मेरो आँखामा के पर्यो, कालो छ, आउँदै आइरहेको छैन, यो किरो परेछ। ए किन आइरहेको छैन यो? अहिले चाहिँ हामी जङ्गल गएर पनि आइसक्यौँ। जङ्गलमा चाहिँ केही भेटाएनौँ है। भन्छन् नि मान्छेले अब डराउँछ, त्यो गर्छ, बाघ भालु हुन्छन्, केही पनि हुन्न रहेछ। एउटा स्याल त भेटाएनौँ। अब ल अब चाहिँ हामी यहाँभित्र सुत्छौँ गएर। आज केटाहरू सुत मजाले, अब सिधै भोलि बिहान उठ्नुपर्छ। हामी चाहिँ अब हजुरहरूलाई फेक लाग्छ होला होइन, हामीहरू चाहिँ बिताउनु सोच्नुहुन्छ होला। तिनैजना टेन्टभित्र पनि आइसक्यौँ ठ्याक्कै। अहिले चाहिँ 10:30 पनि भइसक्यो। अब चाहिँ हामी सुत्छौँ। अब सिधै भोलि बिहान 5 या 4 बजेतिर भेटौँला। जतिखेर निन्द्रा खुल्छ नि म त्यतिखेर टाइम देखाउँछु ठ्याक्कै कति बज्छ। कुकुर चाहिँ त्यहाँनिर बस्छ, हामी चाहिँ यहाँभित्र सुत्छौँ। तर टेन्टभित्र चाहिँ लास्टै गर्मी होइन केटाहरू। उनीहरूले त पुरा कपडा सपडा खोलेर सुत्दिन्छन् यार। अघि उनीहरू सुतिरहेको थियो, मैले उठाएर माथि जङ्गलतिर जाऊँ भने। ल अब चाहिँ मजाले सुताउ, म तिमीलाई उठाउनु है। ल गुड नाइट। यिनीहरू भाइहरू चाहिँ सुतिसके, निन्द्रै लागेको छैन। ठ्याक्क अहिले 11 बज्यो रातिको। काले यहाँ सुतेको छ, अर्को भाइ यहाँ सुतेको छ है। मजाले सुतिसकेपछि यिनीहरू चाहिँ गाइज केटाहरू सुतिसके। कस्तो घुरिरहेको केटो, यस्तै घुर्ने मान्छे भए चाहिँ मलाई निन्द्रै लाग्दैन। पहिला पहिला काले पनि घुर्थ्यो, ऊ चाहिँ आजभोलि घुर्दैन। ऊ घुरिरहेको छ अर्को कालो, पसिना निकालेर। आमा काले यता साइड यस्तो घुर्यो क्या, डिस्टर्ब गरिदियो निन्द्रा नै। मलाई त रुगा लागेको जस्तो भयो, नाक बुझिसक्यो। अहिले चाहिँ रातिको 2 बजे छ, म त्यस्तै सुतिरहेको छु। यो यस्तरी सुतेको छ, काले यस्तरी सुतेको छ, बाहिर पप्पी त्यस्तरी सुतेको छ। मजा आइरहेको छ। टेन्ट हल्का तल गइरहेको क्या हो। बाहिर चाहिँ अँध्यारो छ, ठ्याक्कै रातिको 2 बज्यो। मैले अहिले ठ्याक्कै निन्द्रा खुल्यो अनि हेरेको 2 बजे रहेछ रातिको। गाइस हामी चाहिँ टेन्टमै छौँ है। 2 फेरि सुत्छु म। यो क्लिपमा चाहिँ ध्यानपूर्वक सुन्नु है, मैले कुनै एडिट गरेको छैन, जे हो रियल हो। यसमा चाहिँ के भएको थियो भन्दाखेरि हामीलाई चाहिँ तर्साएको थियो रातिको 2 बजे।
गुड मर्निङ गाइज, उज्यालो पनि भइसक्यो। हामीले चाहिँ एक रात यहीँभित्र कटाइसक्यौँ यस्तो डेन्जर ठाउँमा। आज ठ्याक्कै बिहानको 5 बजेर 17 मिनट पनि गइसक्यो। कस्तो भयो केटाहरू, यिनीहरू त खतरा सुतिरहेको थिए, मलाई त निन्द्रै लागेन होइन। 10 बजे सुतेको म 11 12 1 2 बजेसम्म सुतेँ, 4 घन्टा सुतेँ। फेरि 2 बजे निन्द्रा खुल्यो, 2 बजेबाट म 3 बजे सुतेँ, 3 4 5, अब अहिले ठ्याक्कै 5 बजे उठेँ, 2 घन्टा 5 6 घन्टा जति चाहिँ म सुतेँ। यिनीहरू त मस्तले सुत्यो, हल्का चाहिँ शरीर दुखिरहेको छ। त्यस्तो जाडै भएन कि हामीले ओढ्ने पनि केही ल्याएको थिएनौँ, ओछ्याउने पनि एउटा पातलो त्यो ल्याएर आएको थियौँ, त्यसको माथि सुतिदिएको। शरीर दुखे जस्तो भइरहेको छ, पुरा शरीर दुखिरहेको छ आज चाहिँ। निस्क्यो यार बाहिर, आऊ काले बाहिर आइज। अब चाहिँ मुख धोएर मजाले होइन, बिहान बिहान जङ्गलतिरको हावा अनि चराचुरुङ्गी साउन्ड दामी आइरहेको छ है। चराचुरुङ्गी साउन्ड चाहिँ कस्तो मजाको आइरहेको गाइस, कति धेरै चराहरूको साउन्ड आइरहेको छ। पप्पी यहाँ, ए मेरो पप्पी नि त्यहीँ छ है, हेर्न सक्नुहुन्छ। अब चाहिँ मुख धुन जानु पर्ला, अनि मुख धोयो भने फ्रेस भइन्छ। Good morning puppy, puppy good morning. मेरो यो कुकुर चाहिँ रातभरि यहाँनिर बसिरहेको थियो। काले कस्तो भयो भन्?
निन्दा हिजो चाहिँ जङ्गलतिर हिँड्दा डर सर चाहिँ लाग्यो, टेन्सन राति भागा भाग रात चाहिँ यता चाहिँ ढुङ्गाले के त गरे जस्तो भयो भन्नुहुन्छ अङ्कल।
ए यस्तो ठाउँमा हामी बस्यौँ है, एक रात कटाइसक्यौँ हेर्न सक्नुहुन्छ जङ्गलमा क्या हामी तिनजना। तँलाई कस्तो भयो भन्?
निन्द्रा लाग्यो, मलाई डर त लागेन, हिजो त डर लागेको थियो, अलिकति लागेको छैन।
सुतिसकेपछि होइन तँलाई डर लाग्यो? तर एउटा चाहिँ गाइज होइन, राति ठ्याक्क म त 2 बजे उठेको थिएँ, यहाँनिर चाहिँ पुरा के खोला नै ओद्दे जस्तो पुरा ढुङ्गाहरूको साउन्ड आएको थियो, गड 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 भयो होइन, ठ्याक्कै रातिको 2 बजे हो। त्यतिखेर चाहिँ डराए जस्तो लाग्यो मलाई चाहिँ होइन। तर त्यतिखेर चाहिँ पुरा खोला नै ओद्दे जस्तो के गड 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 भएको थियो। मैले त्यो क्यामेरामा नि साउन्ड चाहिँ रेकर्ड गर्न छोडेको थिएँ, अब साउन्ड रेकर्ड भएको छ कि छैन त्यो चाहिँ थाहा छैन है। खतरा, त्यतिखेर चाहिँ मलाई लास्टै डर लागेको थियो, म के भयो सोचेको क्या मैले त। ल अब चाहिँ हामी तल मुख धुन जान्छौँ अनि फ्रेस भइन्छ। राइट, खोलामा अनि पुगियो, अब चाहिँ मुख धुन्छु। ओहो पानी त कस्तो चिसो छ अहिले त, आहा। ल अब चाहिँ हामी चाउचाउ बनाएर खान्छौँ, पिरो करेन्ट चाउचाउ होइन, करेन्ट चाउचाउ लिएर आएको थिएँ, अब चाहिँ त्यो खान्छौँ। अनि आजै बादल लागेको छ आकाशमा, त्यसले गर्दा चाहिँ घाम आउनै दिएको छैन, केटाहरूलाई पनि भोक लागेको अरे। अब चाहिँ हामी खाएर अनि मजाले आराम गरेर बस्छौँ। हेर्न सक्नुहुन्छ यो चाउचाउ छ, यो चाउचाउ चाहिँ बनाएर खान्छौँ है। आगो नि बल्यो, अब चाहिँ पानी राख्ने, पानी चाहिँ काले ल्याइसक्यो। कति ल्याइस्? आमामामा यति त हुन्न यार। ल अब चाहिँ आगो नि मस्तले बल्छ। मैले चाहिँ अहिले करेन्ट पनि हालिसकेँ, अब चाहिँ मजाले उम्लिन दिन्छु। अनि उम्लिसकेपछि म झिकेर पानी फाल्छु, अनि पानी फालिसकेपछि मसलाहरू मिक्स गर्छु अनि बन्छ अनि खान्छौँ हामी चाहिँ। आज चाहिँ आकाशमा पुरा बादलै बादल लागेको छ, हेर्न सक्नुहुन्छ गाइस, प्रायः कस्तो खतरा बादल लागेको छ है। फाइनली गाइस टुप्पा पनि बनेर रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। अब कतिको पिरो भएको छ अब खाएर थाहा हुन्छ। ल अब चाहिँ हामी खान्छौँ नुडल्स। खाऊ केटा हो, म चाहिँ यसैमा खान्छु, उनीहरूले चाहिँ थालमा खान्छन्। ल खाऊ, कतिको पिरो केटा हो, पिरो कि नै? पिरो नै? म त हातले खान्छु, अब के गर्नु, अब यसैले खानु पऱ्यो क्या यसले, अब यसको के फाइदा होइन काम। एक एक गरेर खाने नै सब खाऊ क्या, छिटो छिटो खाऊ, तातोमै खायो भने चाहिँ मिठो हुन्छ, पछि चाहिँ मिठो हुन्न। पिरो पिरो पिरो। अब चाहिँ हामी भाँडासाँडा माझ्छौँ अनि यो टेन्ट सेन्ट प्याक गर्छौँ अनि हामी चाहिँ जान्छौँ, हाम्रो च्यालेन्ज सकिन्छ। अब ल केटा एउटा भाँडासाँडा माझौँ। काले कस्तो भयो भन्?
हजुर
बवाल होइन?
बबाल।
भाँडा पनि माझेर ल्याइसक्यौँ। अब चाहिँ हामी यो टेन्टलाई चाहिँ प्याक गर्छौँ।
हामीले चाहिँ अब 24 घन्टा चाहिँ बिताउन चाहिँ थोरै छ, टेन्ट सेन्ट प्याक गर्दाखेरि चाहिँ समय बितिहाल्छ। अनि हामीले चाहिँ 24 घन्टा चाहिँ पुरा गरिहाल्छौँ। आमामा, यस्तो खतरनाक ठाउँमा चाहिँ हामीले चाहिँ बिताइसक्यौँ। जे भए पनि केही भएन। जस्तो चाहिँ घाम पनि आज लाग्दै लागेको छैन। अब घाम नलागेर आज चाहिँ ढिला भएको है।
ल अब चाहिँ हामी टेन्ट प्याक गर्छौँ। हामीले चाहिँ यो जङ्गलमा 24 घन्टा पनि बिताइसक्यौँ। हाम्रो चाहिँ टाइम पनि सकियो। अहिले चाहिँ सबै सामानहरू प्याक गरेर हामी चाहिँ घर जानु पनि लागिसक्यौँ। काले तँलाई कस्तो भयो भन्,
यस जङ्गलमा चाहिँ धेरै दिन पछि आउँदा यस्तो मजा आयो, मजा आयो।
तँलाई कस्तो लाग्यो भन्,
मलाई त भिजुअलका डर लाग्यो अलिअलि, रमाइलो भयो।
हजुरहरूलाई कस्तो लाग्यो गाइस? हामीले जुन जुन प्लास्टिक स्लास्टिक थियो सबै प्लास्टिकहरू चाहिँ जलाइसक्यौँ हामीले चाहिँ। अब सब जो यहाँ सबै सफा गरिदिएको छौँ। अब यहाँ तल बिछ्याएको थियौँ नि, यो चाहिँ यत्तिकै छोड्छौँ। अब यहाँनिर चाहिँ कुनै जनावरहरू आएर बस्छन् होइन। अब हामी त फेरि आउन्न पनि होला जस्तो लागिरहेको, अब त फेरि हामी आउन्न पनि होला, किनकि हिजो राति चाहिँ हल्का एउटा घटना भयो। के भन्दाखेरि होइन, ठ्याक्कै 2 बजीतिर पुरा डराइरहेको थियो कि पुरा खोला नै ध्वस्त भएको जस्तो, पुरा ढुङ्गाहरू आएको जस्तो साउन्ड आइरहेको थियो होइन। त्यसैले गर्दा अब चाहिँ म आउन्न होला। उनीहरू दुवैजना मस्तले सुतिरहेको थिए, म चाहिँ ठ्याक्कै उठेँ। ठ्याक्कै 2 बजे मैले जुन हजुरलाई टाइम देखाएँ नि, यसमा नि मैले क्लिप हालेको छु अगाडि, बिस्तारै ध्यानपूर्वक सुन्नु होला, गड्याङ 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 साउन्ड आइरहेको छ है। तर अहिले हेरेको हामीले चाहिँ खोलामा कुनै पनि केही पनि भएको छैन के। तर त्यतिखेर चाहिँ हामीले डराएको रहेछ भन्ने चाहिँ मैले बुझेँ है। यो भिडियो हामी यहाँ अन्त्य गर्छौँ। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भन्छ नबिर्सिनु होला। नेक्स्ट च्यालेन्ज भिडियोको लागि वेट गर्नु होला। Thanks for watching, bye bye.